आजको कार्यक्रम लोक सिर्जनालाई अत्यन्तै विशेष बनाउनको लागि हाम्रो साथमा आज पाहुनाको रूपमा हुनुहुन्छ बहुमुखी प्रतिभाका धनी, गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, हास्य कलाकार पनि हुनुहुन्छ र विशेष गरेर उहाँले गायन सिर्जना सँगसँगै उहाँले धन्नै 300 भन्दा बढी जनावरहरूको पनि आवाज दुरुस्त निकाल्न सक्षम हुनुहुन्छ र कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आजका पाहुना श्री कमल ओली र सिन्धु मल्लले आवाज भर्नुभएको कमल ओलीकै लय तथा शब्द सिर्जनामा केही समय अगाडि बजारमा आएको दाइको साली छ बोलको गीत सङ्गीतबाट कार्यक्रमको ढोका उगार्छौँ। त्यसपछि हामी कमल ओलीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। गर्न पनि भ्याइराख्नु भएको छ र पुस्तक पनि अब छिट्टै तयारी गर्दै हुनुहुन्छ।
क्यारी छ। हजुर, पुस्तक तयारी भइसकेको छ, छाप्न मात्रै बाँकी छ। अब यसलाई अलिकति लगानी चाहिँ अलिकति राम्रो खालको लाग्ने भएकोले गर्दा
हजुर, भनेपछि लगानी गरिदिने स्पोन्सर भनौँ होइन, त्यसको खोजीमा पनि हुनुहुन्छ।
स्पोन्सर। त्यो पुस्तक कस्तो खालको छ भने यो जनावरको आवाजहरू त मैले निकाल्छु होइन, यो आवाज मात्रै निकालेर त भएन, भोलिको दिनमा चाहिँ पछिल्लो पुस्ताहरूलाई चाहिँ काम लाग्ने जनावरकै बारेमा चाहिँ करेक्सन गरेर लगभग 300 भन्दा बढी जीव जनावरको बारेमा चाहिँ सर्टकटमा चाहिँ छोटकरीमा चाहिँ छोटो मिठो गरेर 300 पेजभन्दा माथि चाहिँ को किताब तयार भएको छ पुस्तक चाहिँ।
हजुर
त्यो जो कोहीले पनि पढ्न मिल्ने रोमाञ्चक खालको छ, एकदमै अनौठो खालको छ, एकदम त्यो अनौठो खालको एकदम रोमाञ्चक खालको छ।
हजुर हजुर हजुर।
जो कोहीले अब घरमा बसेका वृद्ध बुबा आमाले पनि हेर्न मिल्ने खालको तस्बिरहरू हरेक किसिमका जीव जनावरको बारेमा चाहिँ त्यसमा चाहिँ समेटिएको छ भनौँ न।
300 धन्नै 300को 300 पेजको छ।
300 पेजको छ, 300 पेजको छ।
जनावर पनि 300 को हाराहारीमा छ कि 300 भन्दा बढी छ
तपाईँको 300 ट्याक्कै क्रस छ होइन। जनावर भयो, अब घिर्सने जनावर भयो, चराहरू भयो, सबैको सम्मिश्रण छ।
संसारमा हुने?
हो, संसारमा जति मैले भेटेको छु अब सबै त कहाँ सकेला।
हजुर
जस्तै अब एउटै जनावरको बारेमा चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ एउटा किताब नै तयार हुन्छ 300 पेजको भने मैले चाहिँ 250-300वटा जीव जनावरको बारेमा चाहिँ करेक्सन गरेर छोटो मिठो चाहिँ एकदम त्यसलाई खुराकको रूपमा चाहिँ लिएर चाहिँ एकदम उ गरेको छु। मैले चाहिँ त्यो पुस्तकको बारेमा पनि अहिले बितेर जानुभयो सत्यमोहन जोशीसँग पनि सल्लाह लिएँ, उहाँले नै मलाई निकै ठुलो चाहिँ हौसला दिनुभयो।
हजुर
उतिखेर चाहिँ जम्मा 50-55 पेजको मात्रै थियो, उहाँले मलाई ठुलो हौसला दिइसकेपछि मैले चाहिँ अलिकति लगाव गरेर त्यसलाई चाहिँ 300 पेज पुर्याएको छु। र त्यस्तै अन्य विद्वानहरूसँग पनि भेटघाट गरेर चाहिँ त्यो सल्लाह परामर्श चाहिँ लिने काम गरेँ। लगभग 8-9 जनालाई चाहिँ मैले देखाएर त्यो पुस्तकलाई एकदम चाहिँ सकेसम्म चाहिँ कसरी राम्रो हुन्छ भन्ने चाहिँ पक्षमा चाहिँ लागि परेको छ अझै पनि।
हजुर।
अब त्यो अब त्यसलाई चाहिँ अब छाप्नु मात्रै भएको छ, रेडी गरेको छु
स्पोन्सर भेटाइएको खण्डमा
भेटाइएको खण्डमा। अनि छापिसकेपछि त्यसलाई चाहिँ विमोचन गर्ने मेरो नयाँ योजना छ। त्यसलाई चाहिँ अब सकेसम्म चाहिँ त्यस्तो चाहिँ विमोचन शैली चाहिँ कसैले पनि अहिलेसम्म सोचेको छैन होला, त्यस्तो किसिमको चाहिँ सोचेको छु मैले चाहिँ।
एकदमै फरक तरिकाले गर्दै हुनुहुन्छ, त्यो किसिमले गर्दै हुनुहुन्छ।
हजुर
हजुर, पक्कै पनि हामी एकदमै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र छिट्टै लगानी गरिदिने होइन प्रायोजकको रूपमा छिट्टै भेट आओस् होइन।
हजुर। एकजना गुरुले चाहिँ अब नाम लिन चाहिँ अलिकति अहिले नलिउँ होइन, एकजना गुरुले हेरौँ न त्यसको चाहिँ सञ्चितमा के छ भन्नुभएको छ। उहाँले चाहिँ सकेसम्म चाहिँ आशा गरौँ उहाँले चाहिँ पक्कै पनि मलाई साथ दिनुहुन्छ।
हजुर हजुर, पक्कै पनि एकदमै तपाईँले जुन तरिकाले सोच्नु भएको छ त्यो एकदमै छिटो पुरा होस्, शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर।
र त्यो पुस्तकको नाम पनि भन्न मिल्छ,
त्यसलाई जीव र जगत, जीव अनि जगत भनेपछि जगत भनेपछि पृथ्वी भयो, जीव भन्ने बित्तिकै मानव लगायत सम्पूर्ण जीवात्मा जीव जनावर भयो, जीव र जगत।
जिब्रो जगत, जिब्रो जगत होइन। यो पुस्तकको हामी सफलताको शुभकामना अग्रिम दिन चाहन्छौँ र छिट्टै हामीले सुन्नमा पाइयोस्, हेर्नमा पाइयोस्, पढ्नमा पाइयोस् होइन।
हजुर हजुर हजुर।
शुभ।
बाल्यकालबाट सुरु गरेर होइन त।
हजुर,
बाल्यकालमा अब के थियो भने पढ्नलाई त्यति चाहिँ मन नलाग्ने होइन, लेख बेसी गर्दाखेरि लगभग 2-3 घन्टाको उकालो ओह्रालो गर्नु पर्थ्यो। अब बाल्यकालमा के थियो र अहिले के फरक छ भनेपछि ठ्याक्कै उल्टोपुल्टो छ। उतिखेर चाहिँ म बाल्यकालमा अब 14-15 वर्षको उमेरमा चाहिँ राति 3 बजे, 2 बजे, 4 बजेतिर उठेर चाहिँ लेख बेसी नै गर्थेँ। कहिलेकाहीँ वन जङ्गल पनि राति 5 बजे मिरमिरे हुँदा नै बिहानै जाने।
बिहानै। हजुर
अब गाउँघरको चाहिँ अब अन्य छिमेकीहरूलाई चाहिँ यसो बिन्ठ्याइँ गर्ने भनौँ न, विभिन्न प्रकारका आवाजहरू निकाल्ने, तर्साउने होइन, हरेक गर्थेँ।
हजुर,
अनि अर्काको गाउँमा गएर जस्तै भनौँ न अब ससुराल जाँदाखेरि भयो, कोही गाउँघर जाँदाखेरि कुखुरा कराएर उज्यालो भएछ क्यारे भन्ने पारिदिने, अनि नउठाइदिने।
बिहान नुहाउँदै उठाइदिने।
अनि राति चाहिँ गोरु चाहिँ खेतमा लग्दाखेरि पनि तर्साइदिने होइन, अब त्यो के हो के हो भन्ने पारिदिने के। अनि कसैले अब काम लगाएर ल वस्तु यता फर्काइदिए भैँसी यता फर्काइदिए अथवा बाख्रा उ गर भन्दाखेरि चाहिँ मैले आवाजै निकालेर चाहिँ फर्काइदिन्थेँ। सब त्यो बेला पनि चकित।
त्यो बेलामा पनि, बाल्यकालमा पनि गाउँमा रहँदाखेरि।
अनि अर्को कुरा चाहिँ एका बिहानै चाहिँ लेकतिर अब जस्तै घाँस दाउरा गर्दाखेरि चाहिँ अब मेलापात गर्दाखेरि चाहिँ बाख्राको आवाज निकालिदिन्थेँ। अनि गाउँघरमा पनि अब कतिपय अङ्कलहरूले सबैले भन्थ्यो, होइन यो यति बिहानै जङ्गलमा बाख्रा कसरी कराउँछ, यो बाघ पनि कता मरेछ भन्ने पार्थेँ कि मैले।
हजुर हजुर।
त्यस्तोदेखि
भनेपछि त एकदमै रमाइलो गराउनुहुन्थ्यो।
सानैदेखि सानैदेखि बिन्थेँ गर्ने।
हजुर, भनेपछि गायन पाटो त अलिक पछि नै जोडिनु भएको रहेछ।
गायन पाटो कति
कला चाहिँ तपाईँको क्यारिकेचर अनि आवाजहरू निकाल्न खोज्ने त्यो किसिमको कला।
क्यारिकेचर त्यति सानैदेखि भयो।
हजुर
घरमा चाहिँ केही समस्या पऱ्यो अब आवाजै निकाल्ने, केही अब मेलापात जस्तै गाई बाख्राहरू हेर्दाखेरि चाहिँ हरायो भने तिनको आवाज निकालेर चाहिँ फिराउँथेँ, मलाई सहज हुन्थ्यो। गायन पाटो कसरी सुरु भयोदेखि भनेदेखि सल्यानको साउने पानी स्पिटर टावरमा चाहिँ माओवादी र सरकार बिचको द्वन्द्व भर्खर भर्खर सुरु भएको थियो। अनि त्यहाँ गाई बाख्राहरू चराउँदै गर्दाखेरि सशस्त्र आर्मीले चाहिँ दुईजनाले चाहिँ मलाई राइफल चाहिँ यसो ताक्नु भएको छ नबुझेर।
हजुर, कति सालको कुरो यो?
यो लगभग 53-54तिर प्रशासनले चाहिँ शङ्का मानेपछि मलाई त्यहाँ बोलाइयो। बोलाइसकेपछि त्यहाँ दोहोरी गाउने हामीले चाहिँ गऱ्यौँ। अनि दोहोरीमा पनि एकदम राम्रो ऊ भयो। त्यसपछि त्यहाँको इन्चार्जले चाहिँ अब मैले रातभरि गाएँ।
भनेपछि रातैभरि गाउनुभयो
त्यहाँ अब रुवाकली पनि भयो एक विचारले, किनकि अब मैले केटा केटाको एउटा केटी भन्यौँ एउटा केटा भन्यौँ, त्यो एकदम कस्तो सन्देशमूलक गीत गाइएको त्यो बेला, एकदम सन्देशमूलक हुन चाहिँ तपाईँहरू चाहिँ तता एउटा भैँसी गोठालो गाई गोठालो किसानको छोरो भनेर मलाई उसले पेल्ने, मैले चाहिँ तपाईँहरू त एउटा रेडियो के अरे उसको मतलब बन्दुकको भरमा यहाँ आउनु भएको छ, भोलि चाहिँ जान परिवार कहाँ छन्, बुवा आमा कहाँ छन्, भोलि यहीँ तपाईँको ज्यान पनि जान सक्छ भनेर यस्तो खालको गाउँदाखेरि साँच्चीकै हो क्यारे भनेर चाहिँ त्यो रुवाकली पनि भयो।
केटा केटाको दोहोरी? ए हजुर।
पछि उहाँको इन्चार्जले चाहिँ तपाईँ अब यो अवस्थामा चाहिँ तपाईँ रेडियो नेपालतिर जानुहोस् अथवा काठमाडौँतिर जानुहोस्, यहाँ बस्न उचित छैन भनेर चाहिँ मलाई चाहिँ त्यसरी पठाउनु भयो त्यहाँबाट। म अनि काठमाडौँ नगएर चण्डीगढ हुँदै बम्बईको पुनामा एउटा गीत गाएँ। बम्बईको पुनामा मुम्बईको पुनामा एउटा गीत गाएँ।
ए, मुम्बई जानुभयो
त्यहाँ गाउँदाखेरि
53-54 सालतिर।
त्यहाँ गाइसकेपछि मलाई सुशील कोइराला उतिखेर चाहिँ अहिलेसम्म मादलले चाहिँ मलाई चाहिँ जीवित बनायो भनौँ न, यो जब बाँच्न सिकायो भनौँ न, त्यसैले नै अहिले बाँच्न सिकायो, बचाइरहेको छ।
हजुर,
अनि दोहोरी साँझको अहिले कन्टिन्यू चाहिँ यो लगाव भयो 22-23 वर्ष दोहोरी साँझमा
दोहोरी साँझमा धेरै सङ्घर्ष गर्नुभएको छ।
सङ्घर्ष गरिरहेको छु।
कस्तो लागिरहेको छ अहिले त्यो किसिमको जुन सङ्घर्ष गर्दै अहिले आजसम्म आइपुग्नु भएको छ, करिब झन्डै 2 दशक अगाडिबाट?
यसमा अब यो हजुर, अब यो मान्छेको सुख दुःख त आफ्नो ठाउँमा छँदैछ होइन। एक प्रकारले अब एउटा 2-4 क्लास पढेको मान्छेले पनि आफ्नै देशमा चाहिँ आफ्नो बाल बालिकासँग सँगै बसेर अब जीविका निर्वाचन गर्नु भनेको एउटा खुसीको कुरा पनि भयो। एउटा कुरा अलिकति यो क्षेत्रमा लागेर अलिकति धिक्कार भएछ क्यारे, अलिकति माथि उक्लिन पाइएन भन्ने सोच कतै कतै आउँदाखेरि अलिकति खिन्न खिन्न जस्तो पनि लाग्छ। तर खास केही छैन, त्यो आफ्नो सन्तुष्टि लिनु नै उत्तम कुरा हो होइन। त्यो छ,
हजुर, भनेपछि त्यसरी दिनचर्या अगाडि बढिरहेको छ, कुनै गुनासो छैन?
बढिरहेछ। अब किताबको सिलसिलामा कसरी मलाई अगाडि बढ्न मन लाग्यो भने अब जस्तै क्यारिकेचर मात्रै गरेर त हुँदैन। जस्तै हामीले चाहिँ डाइनोसरको बारेमा चाहिँ हामीले अहिले किताबमा मात्रै पढ्छौँ नि त। अब गाउँघरमा चाहिँ अहिले गाईबस्तु कुनै पनि जनावर चाहिँ पाल्न छोड्यो, गाउँघर सबैले छोडे। अब हामी सहरिया भयौँ, कति विदेशतिर पलायन हुन थाल्यौँ। त्यसले गर्दाखेरि हाम्रो पछिका पुस्ताहरूलाई चाहिँ गाई भनेको के हो, भेडा बाख्रा भनेको के हो, गाईको दुध कहाँबाट आउँछ भनेपछि यहाँ बच्चाहरूलाई अहिले नै सोध्यो भने डेरीबाट आउँछ भन्छ नि त।
हजुर, अहिले त्यहाँ धेरै पनि यो कुरामा बहस पनि भयो दुधको बारेमा, डेरीबाट हुन्छ कि अथवा गाई भैँसीले दिन्छ?
त्यसले हो, अब हो यी कुराहरूलाई चाहिँ अलिकति चाहिँ जागरुक होस् पछिका पुस्ताहरूलाई भनेर चाहिँ नि अब करेक्सन गर्नुपर्छ भन्ने चाहिँ मलाई मनमा लागेर अनि यी विभिन्न प्रकारका चाहिँ कुराहरू खोज्दै खोज्दै गर्दाखेरि किताब चाहिँ एकदम भव्य सभ्य भइरहेछ।
हजुर, भनेपछि तपाईँको ठुलो इच्छा।
सकेसम्म यसलाई यो पुस्तकले चाहिँ अब सकेसम्म चाहिँ हाम्रो सत्यमोहन जोशीको मुखबाट मैले सुनेको, उहाँले चाहिँ मलाई शुभ आशिष पनि दिनुभएको छ एउटा लेटरमा होइन। बाबु यो सकेसम्म चाहिँ यो पुस्तकलाई चाहिँ Guinness book of the world रेकर्डसम्म चाहिँ पुर्याउने कोसिस गर्नु है, म मरेर गए पनि यो किताबलाई चाहिँ सकेसम्म त्यहाँ पुर्याउने कोसिस गर्नु, कोसिस त गर्नु नि होइन।
हजुर हजुर
त्यसले आफ्नो ठाउँ लेला नलेला आफ्नो ठाउँ हुन्छ। देशको परिस्थिति भन्ने कुरा चाहिँ यस्तै छ होइन। अब राजनीतितिरबाट चाहिँ यस्ता यो खास यो पुस्तक चाहिँ नेपाल सरकारको मातहतमा छापिने पुस्तक हो। अब सकेसम्म चाहिँ राम्रो एउटा सङ्घ संस्थाहरू, राम्रो व्यक्तित्व, समाजसेवी चाहिँ खोजेर चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले छाप्नु है बाबु भनेर चाहिँ उहाँले भनेपछि
हजुर, उहाँको शुभ आशिष पक्कै पनि लाग्नेछ, उहाँको आत्मालाई पनि शान्ति पाओस् होइन।
एकदम हौसिएर चाहिँ अगाडि बढ्यो। हजुर हजुर।